हेलो, गुड मर्निङ, जय गोरख, जय हरि, राम राम, नमस्कार। धेरैको मलाई सोध्नुभएको थियो क्वेसन्स कि साहब यस्तो छ, कोही डिजर्टर भएर आएको छ, भगौडे भएर आएको छ, त्यसको लागि के छ? लगभग 14 साल 15 साल नोकरी गरेर पनि भगौडे भएर आएको, नोकरी मतलब लेखेर आएको होइन, भगौडा भएर आएको, डिजर्टर भएर आएकोलाई के छ कानुन, के गर्नुपर्छ, के के डकुमेन्ट चाहिन्छ भनेर मलाई धेरैले सोध्नुभएको थियो। त्यसमा मैले कुरा गरेँ हाम्रो लखनऊ बेन्चमा जोइन्ट रजिस्टर कर्नल साहबसित बात गरेँ। त्यहाँ बात कुराकानी गर्दाखेरि तपाईँलाई यो निष्कर्षमा पुग्यो कि अगर तपाईँ भगौडा भएर आउनुभएको छ, डिजर्टर भएर आउनुभएको छ भने अलिकति तपाईँको लागि अलिकति मुस्किल छ पेन्सनको लागि भनेछ। अगर तपाईँले 14 15 साल, 14 साल 13 साल कसैले सर्भिस गर्नुभएको छ भने त्यसको लागि अगर तपाईँले आफू चाहिँ लाई त्यस्तो खालको डकुमेन्ट, म छुट्टी आएँ, छुट्टी आएपछि म मेन्टली अलिकति मतलब जो डिस्ट्र्याक्ट भयो म, होइन, मेरो दिमागले काम गरेन, मलाई चाहिँ मैले घर या मैले चाहिँ जङ्गल या कहीँ मलाई चाहिँ थाहा लागेन, म मेन्टली एकदमै अलिकति ऊ भएँ, होइन, अनि मैले चाहिँ दिमागी ट्रिटमेन्ट गरेँ भनेर टोटली डक्टरले अगर हजुरलाई त्यो मेन्टली जो हुन्छ दिमाग सम्बन्धीको बिमार घोषित गरेको र तपाईँले बिमार दिमाग सम्बन्धी बिमारको दबाईहरू खाइरहेको होइन, अब त्यस्ता खालका जो सपोर्टिङ डकुमेन्टहरू होइन, तपाईँलाई डक्टरले अलमोस्ट तपाईँको दिमाग ठिक छैन होइन भनेर त्यसरी चाहिँ डक्टरले चाहिँ एप्रुभ गरेको तपाईँसित त्यस्तो खालको कागजपत्र छ भने 50-50 सम्भव छ भन्नुभएको छ साहबले तपाईँलाई पेन्सन पाउनुको लागि। नत्र बाँकी तपाईँ डिजास्टर भएर भगौडे भएर आउनुभएको छ भने पेन्सन पाउनु मुस्किल छ होइन। जसले 12-13 साल सर्भिस गर्नुभएको छ र उहाँले छोडिदिनु भएको छ फौज होइन, फौज छोडेर तपाईँ जापान, जर्मन, अमेरिका कतै पुग्नुभयो होला डिजर्टर भएर। अनि अहिले तपाईँले चाहनुहुन्छ कि तपाईँले पेन्सनलाई एप्लाई गरौँ भनेपछि अगर तपाईँलाई त्यो खालको डकुमेन्ट, त्यो खालको म आएँ घरमा आएर मैले चाहिँ मेरो दिमागले काम गरेन होइन, म घर गएँ कि जङ्गल गएँ कि कहाँ गएँ भन्ने थाहा लागेन, मलाई जङ्गलबाट छोपेर घरमा लिएर मलाई चाहिँ हस्पिटलाइज गर्यो होइन, म मेडिकली टोटली दिमाग स्ट्रेसको कारणले गर्दा म टोटली बर्नआउट भएँ होइन, म पागल जस्तो भएँ र मैले अहिले पनि दिमाग सम्बन्धी दबाई खाइरहेको छु भन्ने खालका त्यस्तो खालको डक्टरले घोषित गरेको तपाईँलाई त्यस्तो खालको तपाईँलाई डक्टरले प्रिस्क्राइब गरेको तपाईँको त्यो खालको मेडिकल केस छ भने मात्रै तपाईँ पेन्सनको लगभग 50% हकदार हुन्छ भन्नुभएको छ जोइन्ट रजिस्टर कर्नल साहबले लखनऊ बेन्चबाट। र अब त्यस्तो खालको डकुमेन्ट तपाईँ उपलब्ध गराउन सक्नुहुन्छ भने जानुहोस् तपाईँ लखनऊ होइन, एएफटी लखनऊमा गएर तपाईँले आफ्नो त्यहाँ केस लड्नुहोस् होइन, केस पुटअप गर्नुहोस्, उहाँहरूले गरिदिनुहुन्छ। र नत्र अगर तपाईँको नर्मली हालतमा तपाईँ एकदम ठिक हुनुहुन्छ, तपाईँ विदेश होइन देश विदेशमा गएर नोकरी गर्नुभएको छ, तपाईँले त्यस्ता खालका डकुमेन्टहरू उपलब्ध गराउन सक्नुहुन्न भने तपाईँलाई पेन्सन पाउने अधिकार छैन भन्नुभएको छ है। अब सबैले बुझ्नुभयो होला, जो जो पनि त्यस्तो खालको भगौडी भएर आउनुभएको छ होइन, डिजास्टर भएर आउनुभएको छ, तपाईँको सबैको लागि यो न्युज हो। अगर हो तपाईँ घरमा आउनुभयो, तपाईँ मेन्टली अलिकति पागल जस्तो हुनुभयो तपाईँले होइन, या तपाईँले त्यस्तो खालको तपाईँ ठिकठाक भएर पनि त्यस्तो खालको डकुमेन्टहरू तपाईँले सबमिट गर्नु सक्नुहुन्छ भने, त्यस्ता खालका डकुमेन्टहरू बनाउन सक्नुहुन्छ भने तपाईँ केस लड्नुहोस्, चान्सेस 50-50 छ भन्नुभएको छ। र अगर त्यस्ता खालका डकुमेन्ट हुन्न भने या त्यस्ता खालको डकुमेन्टहरू तपाईँसित उपलब्ध गराउन सक्नुहुन्न भने पेन्सन पाउनेको कोही चान्सेस छैन है। तपाईँले सबैले त्यो गर्नु होला। सबैले यो भिडियो सबैलाई बताइदिनु होला, जो जो सुन्नुभयो होला, जो जो भगौडे भएर या फौजबाट त्यत्तिकै नोकरी छोडेर आउनुभएको छ, आफ्नो अरू अरू तपाईँको प्लान थियो होला, फौजमा एप्लिकेसन दिँदा तपाईँलाई त्यो कहिले पास हुने हो, तपाईँलाई एप्रुभ कहिले हुने हो, त्यसपछि इन्टरभ्यू दुनियाँभरको कहिले डेट आउने हो, तपाईँको यतातिर तपाईँले भिजा लन्च गरेको तपाईँको भिजा आइसक्यो होला त नि तपाईँ छोडेर जानुभयो कहीँ होइन, Australia, America, Japan, German, Europe जहाँ पनि जानुभयो होला। अगर तपाईँले त्यस्तो गर्नुभयो र अब चाहनुहुन्छ कि होइन, पेन्सन भन्ने कुरा एउटा मान्छे बहुत ठुलो कुरा हो होइन, एउटा जो सरकारले दिइरहेछ, जो नेपाल सरकारले जो सामाजिक सुरक्षा भत्ता भनेर 3000 4000 कति दिन्छ, त्यो पनि बुढेसकालमा बहुत ठुलो कुरा हुन्छ। त्यस्तै नभएर एउटा इन्डियन आर्मीको सिपाहीले अगर आफ्नो पेन्सन 17 साल या 15 साल गरेर आउँदाखेरि आफ्नो महिनाको कमसेकम 40-50 हजार नेपाली पेन्सन हुन्छ। अगर त्यो गर्न चाहनुहुन्छ भने मैले तपाईँलाई आइडिया बताइदिएको छु होइन। तपाईँसित अगर त्यस्ता खालका एभिडेन्स, त्यस्ता खालका डकुमेन्ट होइन, तपाईँसित प्रिभियस जो आर्मीमा सर्भिस गर्दा डकुमेन्ट के के छन् होइन, अनि तपाईँ डक्टरको मेडिकल अनफिट गरेर तपाईँ म एउटा होइन जस्तो फौजमा एउटा फर्म नम्बर 10 भर्छ त्यस्तै खालको सिभिलमा म यो चाहिँ मेडिकली अनफिट भएर दिमागी हालत ठिक नभएर यसलाई चाहिँ दिमाग सम्बन्धी दबाईको प्रिस्क्राइब गरिरहेको छ र यो खालको दबाई खाइरहेको छ, यस कारणले उसले चाहिँ थाहा लाएन, ऊ चाहिँ फौजमा जान सक्ने हालत भएन भन्ने खालका त्यस्ता खालका डकुमेन्ट केसहरू तपाईँले बनाएर सक्नुहुन्छ भने तपाईँ जानुहोस्, लड्नुहोस् होइन। चान्सेस 50-50 भन्नुभएको छ। बस सबैलाई यो खबर सबैलाई पुऱ्याइदिनु होला। ओके है, सबैलाई जय गोरख, जय नेपाल, सबैको जय होस्।